होइन, मैले डोकोमा अटुन्जेल टन्नै नै ल्याएको छु है हजुर, मैले टन्नै ल्याएको छु हजुर।
हो राम्रो।
मैले उहाँहरूलाई धेरै माया लाग्यो। अब खानेपानी उहाँहरूले गर्नुभएको उपलक्ष्यमा खानेकुरा पनि मैले टन्नै ल्याइदिएको छु है उहाँहरूले हजुरहरूलाई। ल हजुरहरू, म तपाईँहरूकोमा आइपुगेँ है हजुर।
त्यो खुस्किँदा खुस्किँदैन नि, हेर्दै गर्नु लाउनु है। ल, तर केही कारण खुस्किएको खण्डमा अब मेसिन पखेटा त आम्मा है। यहाँ अहिले यो पाइप फुटेको थियो जेनेरेटरको। अब उस्तै साथीहरू हो भनेदेखि यो फुटेको भनेर अब बस्थे होला, तर क्विक माइन्ड लगाएर साथीहरूले आफ्नै बाइकको निकालेर चाहिँ नि त्यहाँ लगाइसकेर पनि त्यो मेसिन चालु भइसकेको अवस्था छ। गुड मर्निङ एन्ड दर्शक नमस्कार भन्न चाहन्छु तपाईँ सम्पूर्ण महानुभावहरूलाई। यति बेला तपाईँलाई यो सेउती खोलाको पुल मैले देखाइरहेको छु र यहाँनिर तपाईँले जो देख्नुभयो यो पावर हाउस हो। यहाँनिर त्यहाँबाट चाहिँ अस्तिको हप्ता हामीले पाइप उता तानेको थियौँ भने अब यो हप्ता भने हाम्रो यहाँबाट तानिनेछ, क्रसरबाट तानिनेछ र यो एरिया पर्दछ जहाँ कि हामीले त्यहाँ पाइप झारिसकेका छौँ र हिजोबाट त्यहाँ हाम्रो जोड्ने कामहरू धमाधम भइरहेको छ। तपाईँ सम्पूर्ण मानवजीहरूलाई थाहा छँदैछ। आज पनि म यति बेला बिहानको 8 बज्न लागेको छ, म आइसकेको छु र यो पारीको यो जुन जङ्गलहरू छ त्यो जङ्गल हुँदै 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 माथिको एरियाबाट उता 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 उताबाट हाम्रो यो पाइप जानेछ। हामी यहाँनिर तान्नेछौँ र तपाईँहरूले देखिराख्नु भएको छ हिजोका घटना परिघटनाहरू के के भए कसो भयो भन्ने बारेमा तपाईँहरूलाई जानकारी मैले दिइसकेको छु र तपाईँहरूले देखिसक्नु भएको छ भने आज हामी कहाँ कहाँ के के गर्छौँ र आजको रुटहरू अब आउने श्रमबारको रुटहरू कहाँ कसो र पाइपहरू कहाँ कहाँ के गर्ने भन्ने बारेमा वृत्तान्त रूपमा तपाईँहरूलाई सूचना प्रवाह गर्ने काम म गर्दछु र कामको सिलसिलामा दौडनमा धपडी एकदमै रहेको छ हाम्रो प्रोजेक्टको कारणले र चाहिँ अब सुक्खायाम सुरु भएको कारणले गर्दाखेरि पनि पानीको व्यवस्थापन गर्नका लागि चाहिँ निकै दौडधुप गर्नुपर्नेछ। तर यस्ता किसिमका घटनाहरूको कारणले गर्दा पाइपहरू जलाइदिने र काटिदिने जस्ता कुकृत्यहरूको कारणले गर्दा हामीमा कहिलेकाहीँ समस्याहरू त हुन्छन्, तर समस्याहरूको समाधान गर्नका लागि हामीहरू सदैव रहिरहेका छौँ, बरकरार राख्नेछौँ, कायम राख्ने कुरामा दुई मत छैन। अब जाउँ, हामी योतर्फ जानेछौँ र आजको दिनभरिको काम र क्रियाकलापहरू तपाईँहरूलाई देखाउनेछौँ। Let's go. ल, यति बेला चाहिँ पारीबाट देखाएको ठाउँमा आइसकेको छौँ। यहाँनिर क्रसर छ, हामीले यहीँनिर नजिकैमा यो पाइप राखेका छौँ र चाहिँ यो अब भाइहरू एकछिनमा आउनेछन् र यो जोड्न थाल्नेछन्। हिजो नै धेरै जोडिसकेको छ। 3वटा मेसिन एकैचोटि चलाउँछन् भाइहरूले, र एकदम स्पिडमा काम गर्छन्। त्यो एउटा खासियत छ हाम्रो साथीहरूको। र अब चाहिँ भने यताबाट लाग्नेछौँ हामी। यहाँ चाहिँ क्रसर फ्याक्ट्री छ। यहाँ माथिबाट ट्रकले लोड गर्ने, यता तल छान्ने, बालुवा निकाल्ने, गिटी निकाल्ने काम चाहिँ यहाँबाट हुने रहेछ। यो खोले खोलाबाट बाटो छ छन चाहिँ यताबाट कतिको दूरी छ भनेर एकपटक आकलन गर्नुपर्ने देखियो। सर्टकट रुटहरू हेरिरहेको छु मैले, तर गड्याङ र गुडुङ खाडाङ र खुडुङ छ होइन। यो खोल्छ सर्ट हुन्छ, तर यस्तै हो, खात्रा खुद्रुक घाटाङ र गुडुङ, अप्स एन्ड डाउन्स, ठोकिन्छ लड्छ पब्लिक। हाम्रो पाइपलाइन यहाँ माथि पर्छ। यहाँनिर कालो कालो देख्नुभयो, यो लाइनमा पर्छ। यहाँ चाहिँ यो मूल बाटो छ अब निस्किने। यहाँसम्म म आएँ तलबाट यो हेरेर र अब मेजरमेन्टको लागि सुदीप भाइ गइसकेका छन्, गइसकेको छ उतातिर। उसले यहाँसम्मलाई कति पाइप चाहिन्छ भन्ने काउन्टिङ एक्युरेसी ल्याउनेछ। चराहरूको चिरबिराहट अनि मजाले फुलेका हाम्रो सालका रुखहरू, सखुवाका रुखहरू, अनि यहाँनिर गहिरिएर गएको खोल्सी, अनि यतैतिर छिपछिप पानी उम्रेका। एक्सक्युज मी, हाम्रो यहाँ पानी त निकै जलमग्न भएछ। यहाँबाट एयर रिलिज गरेको ठाउँबाट निक्लेको रहेछ। हामीले बन्द गऱ्यौँ। डाँडालाई रिचार्ज त दरै भएको रहेछ, तर right now no need to recharge, we need water in Dharan. आधा जिन्दगी रितिसक्यो भनेर कहिले शोक मनाए, अझै बाँकी रहेछ भनेर उत्सव पनि मनाए। उजेलीले टाढा कतै। यस्तो छ है डाँडाहरू। हामी आज रुट हेरिरहेका छौँ र पाइपहरू कुन कुन डाँडाबाट कति कति लाने भन्ने सठिक त्यसरी चाहिँ कार्य सम्पादन गर्न सक्यो भनेदेखि ओभर ट्राफिकिङ हुँदैन, झन्झट हुँदैन र चाहिँ डिले हुँदैन र सही ठाउँमा सही मान्छेहरू हुन्छन्। ओभर ट्राफिकिङ हुने बित्तिकै जाम भएर बस्छ होइन, अनि जाम भएर बसेपछि घाम भएर ताप्छ, त्यहाँदेखि चाहिँ काम नभएर बस्छ। त्यसले गर्दा पनि हामी बिहानदेखि मेहनत गरिरहेका छौँ। दैनिक यस्तै गरी बितिरहेको छ मेरो र हाम्रो क्वाइट बिजी। जसरी हेऱ्यो उस्तै देखिन्छ जिन्दगी, जसरी हेऱ्यो त्यस्तै देखिन्छ जिन्दगी, मल्ल होस पाए आधा जिन्दगी रितिसक्यो बितिसक्यो भनेर। जसरी हेऱ्यो त्यस्तै देखिन्छ जिन्दगी, जसरी हेऱ्यो त्यस्तै देखिन्छ जिन्दगी, बल्ल होस पाए आधा जिन्दगी रितिसक्यो भनेर। कहिले शोक मनाए अझै बाँकी रहेछ भनेर, उत्सव पनि मनाए। यस्तो सही सुन्दर छ हेर्दाखेरि चाहिँ, सुन्दर। जानुपर्ने त कहाँ छ अझै पनि। यस्तो घुमेर यहाँदेखि माथि माथिबाट खम्चाङ खुम्चुङ हुँदै पर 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 उहाँ माथि हुँदै त्यो परको डाँडा छ, त्यो डाँडाको ठिक्क आधाबाट पो जान्छ। यो गइरहने माथि कति कति अझै। अर्को रुट चाहिँ हामी यहाँबाट बनाउनेछौँ। यो मैले प्लास्टिक बाँधेको छु, यो बाँधेको भनेको पाइप झार्दा यहाँनिर झार्ने भनेर सिग्नल हो। कस्तो यो सिग्नल हो होइन, सिग्नल यहाँदेखि सट्ट यस्तो लानेछौँ। परबाट मूल बाटो रहेछ, तर एकदमै सुरुमा चाहिँ ठाडो, त्यो भएर यस्तो छड्के लगेर परबाट निकाल्छ। मैले पल्लो डाँडाबाट आउँदै थिएँ, सट्ट यसरी गर्ने हो। यहाँनिर राख्नुपर्छ यो दुईवटा हरियो हरियो रुख भएको ठाउँमा, र यहाँबाट लान्छौँ। अब म उता लाग्छु। यति बेला चाहिँ यहाँनिर हाम्रो के अरे जेनेरेटर मेसिनको फ्युल पाइप बिग्रेको छ।
दर्शक महानुभावहरू, अहिले यहाँ हेर्न
यहाँ चाहिँ अब बाइकको निकालेर लगाउने भन्ने कुरो छ।
प्राविधिक टोलीको गरिरहँदाखेरि यो जेनेरेटर
काम त जसरी पनि गर्नु पर्यो। भरे लगाउनु सक्छौ कि फेरि
सक्नु पर्यो नि यहाँ काम।
चाहिँ अफ भइसकेपछि बाइककै चाहिँ यो पाइप सानो
बाइकको निकाल्छ? चल्दा चल्दै पड्किएको अवस्था थियो।
पाइप चाहिँ उहाँले निकालेर यहाँ हामी
अब यो एउटा सानो यो पाइप होइन, यतैबाट काम दिन्छ भने त्यो के अरे जेनेरेटरको पाइप फुट्यो भनेर दिनभरि काम राखेर त भएन। क्विक माइन्ड लाउँछ क्या, लाउँछ केटाहरूले, तर मिल्छ मिल्दैन हेरौँ,
ल हेर्नु होला दर्शक महानुभावहरू, यो हामी तपाईँलाई देखाइरहेको छौँ।
मिल्छ होला।
मिल्नुपर्ने बाइकको चाहिँ
यति बेला चाहिँ हामी शनिबारको लागि चाहिँ पाइप झारिसकेको छौँ। आजको दौडधुपहरू पनि धेरै भयो। पाइप 3 ठाउँमा काटिएको कुराहरू देख्नुभयो, त्यहाँदेखि अर्को ठाउँतिर पनि काटिएको पाइपहरू हामीले थुप्रो बनायौँ। अब जसरी सुखायाम लाग्दैछ त्यसै गरी पानी के अरे धेरै चाहिन्छ, तर यसरी जहाँ पायो त्यहीँनिर यसरी काटेर पानी डिस्टर्ब गरिदिएपछि, दुःख दिएपछि कसरी पो हुन सकिन्छ होला। र यो समाज परिवर्तनका लागि, समाजमा रहनका लागि तपाईँ हामीले नै हाम्रो पक्षबाट के गर्न सकिन्छ, हाम्रो तर्फबाट कति सहयोग गर्न सकिन्छ भन्ने कुरा त कतै छोडिदिउँ, तर असहयोग कसरी गर्न सकिन्छ भन्नेतर्फ लाग्दाले नै हामीले दुःख पाइरहेको छौँ। यसरी चाहिँ नि यो चाहिँ यहाँ अहिले यो पाइप फुटेको थियो जेनेरेटरको। अब उस्तै साथीहरू हो भनेदेखि यो फुटेको भनेर अब बस्थ्यो होला, तर क्विक माइन्ड लगाएर साथीहरूले आफ्नै बाइकको निकालेर चाहिँ नि त्यहाँ लगाइसकेर पनि त्यो मेसिन चालु भइसकेको अवस्था छ। हेर्नुहोस् होइन, यसरी काम चालु गरी पनि हाल्यो साथीहरूले।
यसरी काम गर्छ नि साथीहरूले, त्यो खुस्किँदा खुस्किँदैन नि, हेर्दै गर्नु लाउनु है। ल, तर केही कारण खुस्किएको खण्डमा अब मेसिन चल्दैन। हाम्रो यो चाहिँ अर्को ठाउँ हो। अर्को स्पटमा हामीले यहाँ के भन्छ पाइप जोडिरहेका छौँ। यो ठाउँ अघि मैले आएर हेरेको ठाउँ यही हो। यहाँदेखि लानेछौँ। र ज्ञान दाइ धमाधम हुनुहुन्छ। गर्मी कति भइरहेछ दाइ?
सर
तर हावा त चल्दैछ नि अलिअलि है। तर दाइले गर्मी भएको छैन, ज्याकेट लगाएर बसिरहेको छ, जाडो छ
चलेर हैरान भइसक्यो, लाइट खतम भइसक्यो।
गलेर है। त्यो
एउटा ऊ सामान ल्याउनु परेको है, हाम्रो जेनेरेटरको त्यो फायर
जेनेरेटर है नयाँ तिनवटा मेसिनहरू चलाइरहेका छन् हाम्रो भाइहरूले। तिनवटा, दुईवटा यहाँ छ, एउटा तल छ। यसरी।
दुईजना जान्छ होइन, उता पो जान्छ पछाडिपट्टि काँडाको पछाडि।
अनि गिद्ध तलबाट कसले तिमीहरूले खेदाएको?
खेदाउनु हुँदैन।
खेदाउनु हुँदैन, यो मार्नु हुँदैन, पाप लाग्छ।
नखेदाउनु नि बिचरा।
किर्नानी हुँदो रहेछ नि त। आमामा
आम्मामा है,
यसलाई
कहाँदेखि ल्याएको भाइ?
बिरामी छैन, खप्पै टोक्ला नि।
तिर्खाले नै होला।
आमामा चुच्चो पनि कत्रो हौ।
मानेन,
आमा
मर्नु
कहाँ थियो भाइ यो? बसेकै रहेको थियो?
अस्ति कुद्दै थियो,
यो बिरामी नै छ। यस्तो पो हुँदो रहेछ। म पनि सिकौँ
धेरै समय लामो समय पछाडि गिद्ध
यो कहिले देख्नु पाइँदैन त यति नजिकमा त भिड गिद्ध त नानी।
मैले नि यत्रो हुन्छ भनेको
आमामा
टोक्दैन नि।
यत्रो यत्रो।
धेरै माथि पो उडेको हुँदो रहेछ त नि त उमा देख्दा त।
अनि ल पखेटा त आम्मामा है,
मैले
ठुलो
माई पनि
अब अब
हुँदो रहेछ क्या। यहाँ हेर्नु न,
त्यति मात्रै भयो झन्, त्यत्रो हड्डी खानेले ठुङ्दैन।
यसले त मासु नै लग्दैछ गिद्धले।
घाँटीमा केही खाएको छैन ऊ
अब त सिनोहरू त पाउँदैन होला है।
त्यही भएर पनि होला, भोकोले पनि होला।
मासु भए त अलिकति दिनुहुन्थ्यो क्या, काहीँ लिएर है।
हुन्छ,
खै कहाँ छ तिमीहरू लिएर
यो भोकोले पनि यस्तो हुनसक्छ।
पानी खाएको र्यालै र्याल बनि निकाल्दैछ।
गर्मी भयो नि।
यसलाई साथी पनि बिर्सिसक्यो। ऊ साथी आयो, ऊ यही हो यसको साथी।
खै माथि
होइन, यो ए हो गिद्ध नै हो, गिद्ध नै।
के त हो
नबस नबस
त्यहाँ नबस्छ,
साथी पर्खिन्छ अरे नि त यिनीहरू होइन,
अलग्गै देख्छ नि त यिनीहरू त।
कति टाढो देख्छ अरे नि त।
यता तेल सकिसक्यो, छिटो उता गर।
ऊ दुईवटा भइसक्यो है।
यसलाई भोक लागेर होला यार आजकल भोलि।
केही छैन पेटमा,
र्याल र्याल झर्दै
चुच्चो त्यस्तो कडा हुन्छ नि त, कडा कडा बनाइ समातेर काट्ने,
भयो क्या भयो, ऊ माथि पुऱ्याइदिएको त
यसले बाँधेर राख्नुपर्छ, लग्नु है घर पाल्नु।
आधा केजीले पुग्दैन, 1 केजी।
आँखामा टोकिँदैन खप्पै, यस्तो फर्केर आँखामा गर्दैन, आँखा निकाल्दैन।
मैले पाइपले उ गर्छ क्या,
आमामामा हो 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 यस्तो छ है।
यसरी बनाऊ।
ल
त्यो भनेको त ठिक रहेछ।
गिद्ध भेट्यो
यत्रो हुन्छ भने चाहिँ
यो त
त झन् यत्रो हुन्छ।
भल्छ।
किन लिएको होला यहाँ, उता लैजाउँ न डाँडा,
ऊ भित्तामा राखिदिएर शीतलमा,
यता कटाउनु भने लाग्छ।
त्यहाँ शीतलमा राखिदिएको त। अब यता
होइन, यो त फर्स्ट लास्ट पो त। यसरी गिद्ध समाउनु पाइन्छ? कसैले सक्छ?
पानी आएपछि अलिक तलहरू उँभो गयो। म यति बेला बगामा आएको छु हाम्रो फेन्सिङ टोलीलाई तेल ल्याइदिएर। यति नै बेला चाहिँ हाम्रोमा जुन चाहिँ हाम्रो गोर्खा चौतारीमा सिङ्गापुर, ब्रिटिस र इन्डियन आर्मी जसले बनाइरहेको गोर्खा चौतारी रहेको छ, त्यो गोर्खा चौतारीको टिमले चाहिँ हाम्रो साथीहरूलाई 18,500 नगद लगायतका खानेकुराहरू चान्चुन 47,000 को चाहिँ लिएर आउनुभएको रहेछ। म पनि ठ्याक्कै आइपुगेँ। हामी जाँदैछौँ भाइहरूको बस्ने ठाउँमा, त्यहाँदेखि म एकछिनमा फर्किनेछु। र
छिट्टै हुन्छ होला। म त उतादेखि नै अरू साथीहरूले पनि सघाउने भन्ने कुरा छ, उता अरू साथीहरूले पनि सघायो भने
हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो गोर्खा चौतारीको मामा छ्यामाहरूको टिमलाई। र यसमा देखिरहनु भएको छ
1 गते टाइममै बसेर
हाम्रो शशि थापा सुब्बा पनि हुनुहुन्छ, जसलाई चाहिँ मिरुना मगर, हिरोइन मिरुना मगरको मम्मी हुनुहुन्छ। धरानवासी भाइहरूलाई एउटा हौसला प्रदान गर्नका लागि र केही मोटिभेसन गर्नका लागि पनि उहाँहरू आउनुभएको र लाहुरे टिमको भूपू सैनिकहरूको धरानमा ठुलो योगदान र ठुलो चाहिँ नि एउटा उहाँहरूको सङ्घर्ष छ र उहाँहरूले दिनुभएको योगदानहरू धरानको लागि जहिले पनि के अरे नतमस्तक हुनैपर्छ, किनकि उहाँहरूको योगदानप्रति साँच्चै नै हामीले अपमान गर्न मिल्दैन।
प्रोटोन चेक गर्नु लाग्यो भने रातभरि पानी भराएको कि मजाले आज रातभरि पानी
उहाँहरूको योगदानप्रति हामी समर्पित हुनुपर्दछ।
ठुला हुँ भन्ने।
मामाहरूले ल्याइदिनु भएको चिसो खाँदै गरेको अवस्था छ र खान्तिपिन्तीका सामान ल्याइदिनु भएको छ उहाँहरूले, एकदम रमाइलो। र हामी यति बेला चाहिँ बगुवाको टुचन भनिरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यो बगुवाको टुचन हो। यहाँनिर तपाईँले यो झुन्डिरहेको देख्न सक्नुहुन्छ। यहाँनिर यो चाहिँ एक्सट्रिम दाताले ल्याइदिनु भएको एक्सट्रिम चाहिँ एक्सट्रिमको खोलहरू चाहिँ त्यहाँ झुन्डाइएको छ। कस्तो मजाले हल्लिरहेको छ, राम्रो झुन्डेर घुमिरहेको छ।
होइन। यो खान्ते पिन्ते पुर्याइदिएको उताबाट आउनु पर्छ।
यताबाट आउनुहोस्, यताबाट ऊ तलबाट आउँदै गरेको
ढाकर तोकमा बोकेर मामा,
तलै जानुहोस् है, हो तल त्यो रुखको जरा भएको ठाउँमा आउनुहोस्, आउनुहोस्, हल्ला नगरौँ है। ल
हाम्रो मामा तलदेखि ढाकर टेकुवा बोकेर आउँदै हुनुहुन्छ। यहाँ खानेकुराहरू चाहिँ ल्याइदिएर
ल है, हाम्रो टिमलाई खाना पुर्याउन जाँदै हुनुहुन्छ उहाँ। बाटो ठिकै छ होला नि?
ल यस्तै खोलाको बाटो आउनु पर्ने रहेछ हजुर। भरे पनि बल्लैले आउँदैछु है म, उहाँहरूको लागि म बोकेर लगिदिँदैछु।
टन्नै पो ल्याउनु भएको छ दाइ
होइन, मैले डोकोमा अटुन्जेल टन्नै नै ल्याएको छु है हजुर, मैले टन्नै ल्याएको छु हजुर।
हो, राम्रो।
मैले उहाँहरूलाई धेरै माया लाग्यो। अब खानेपानी उहाँहरूले गर्नुभएको उपलक्ष्यमा खानेकुरा पनि मैले टन्नै ल्याइदिएको छु है उहाँहरूले हजुरहरूलाई। ल है हजुरहरू, म तपाईँहरूकोमा आइपुगेँ है हजुर। म
समय दिनुहोस्।
ल टाढो रहेछ है हजुर, धेरै टाढो रहेछ। ल है हजुरहरू आइपुगे, यस्तै भयो तपाईँ अहिले। आमाले अनि कारबाही उठ्यो यो त्यतिकै गरे।
खानेकुरा ल्याएको उहाँहरूले।
ल त भाइ, खाली पट्टाइदियो भने चाहिँ हुँदैन।
होइन, यहाँ छ हजुर, यहाँ
टन्नै छ, टन्नै छ, टन्नै छ त्यहाँ एकदम।
छ छ
धेरै कृपा गर्नुभएछ मामा, ल धेरै धेरै धन्यवाद छ।
ल ल ल ल भान्जा हजुर, ल ल ल
ल है, ल यसरी अन्तिममा चाहिँ मामाहरूको फोटो खिच्ने काम भइरहेको छ।
सेवा है। अब
अनि अघि त आउँदाखेरि त पुरै डोकोभरि लिएर आउनुभयो, अब त खाली डोको छ त।
हजुर होइन, उहाँहरूलाई यो जे भए पनि हाम्रो अब खानेपानीको व्यवस्था बनाउनेहरूलाई उहाँहरूले चाहिँ खान्ते पिन्ते लिएको थियो। अहिले चाहिँ अब उहाँहरूले दिएर अब रित्तो नै घुर्नु लागेको हजुर।
ल अब यो डोको चाहिँ अब फेरि पनि ल्याउनु पर्छ भनेर लाँदै हुनुहुन्छ होइन?
हजुर फेरि पनि ल्याउनु परोस् है, यसरी आउनु परोस् भनेर है हजुर।
ल ल हस् हजुर, धन्यवाद यहाँहरूलाई। यसरी चाहिँ डोकोभरि सामानहरू लिएर आउनु भएको थियो, टेम्पूभरि सबैजनाले। मामाहरू फर्किँदै हुनुहुन्छ, धन्यवाद उहाँहरूलाई, गोर्खा चौतारीको टिमलाई, मामाहरूलाई।
ल अब आजलाई ल बिदा है सबै, हाँसी हाँसी जे भए पनि फेरि पनि भेटौँला है, यही डोको लिएर आउँछु हजुरहरूलाई म निम्ति, तपाईँहरूको निम्तिमा।
बाटो बस्यो भने चोटपटक नलागोस् अरूभन्दा पनि। ओहो भत्क्यो ल।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, केटाहरूले लेखेछ यसरी।
ल ल आउँदाखेरि।